तरुण तपसी दशौं विश्राम। धन सञ्चय भन्ने शीर्षक पाएको यस विश्राम अगाडि अगाडिका विश्राममा भन्दा अझै बढी सामाजिक दृष्टिको रूपमा प्रबल भएर देखिएको छ। धन र सम्पत्तिका कुरामा कवि सम्पूर्ण मनुष्यमा समानता हुनुपर्ने धारणा व्यक्त गर्छन्। सम्वत 2007 अथवा ईसवीय सम्वत 1949 ताका संसारमा साम्यवादी विचारधाराको प्रबलता रहेको थियो। यो असर उनलाई पनि परेको छ। उनी आध्यात्मिक साम्यवादी बनेर देखिएका छन्। मार्क्सवादी विचारलाई गान्धीवादी ढाँचाले प्राप्त गर्न सकिने र त्यसको निम्ति आध्यात्मिक औजार नै सबभन्दा उपयुक्त हुने दृष्टिकोण कवि लेखनाथको छ। वास्तवमा लेखनाथ मार्क्सवादभन्दा गान्धीवादबाट बढी प्रभावित छन्। यही कुरालाई उनले तपसी वृक्षले आफूमा फलफुल उत्पादन गर्नको निमित्त माता प्रकृतिसँग प्रार्थना गरेको र आफूमा फलेको फलहरू सम्पूर्ण व्यक्तिहरूले समान रूपमा पाउन् भन्ने आशा राखेको, इच्छा राखेको। यसैबाट कवि मनुष्य समाजमा सबैमा समानता रहोस् भन्ने आफ्नो धारणा व्यक्त गर्न चाहिरहेका छन्। सम्पत्तिको सञ्चय गर्ने प्रवृत्तिले गर्दा पुँजीवादी सभ्यताको जन्म हुने अनि पुँजीवादी सभ्यता अगाडि हाबी हुँदै गइसकेपछि धनी र गरिबको खाडल गहिरो गहिरो बन्दै जाने, यो सञ्चय कला जसलाई धन सञ्चय भनिएको छ, मानव सभ्यतामा यो सञ्चय कला एउटा सत्यानाशी रोगको रूपमा देखा परेको कविले व्यक्त गरेका छन्। यो कला जति छिटो विस्तार हुँदै जान्छ त्यति नै छिटो मानव सभ्यतालाई ध्वस्त पार्नको लागि उद्यत रहन्छ भन्ने कुरा पनि कवि व्यक्त गर्दछन्। मौरीहरूको प्रवृत्ति, मह सञ्चय गर्ने प्रवृत्तिलाई पुँजीवादीसँग, चराहरूको आफ्नो पेट भर्नको लागि मात्र ठिक्क हुने गरी चारा बटुल्ने प्रवृत्ति साम्यवादीसँग तुलना गर्छन् कविजी। यावद भ्रियेत जठरम तावत स्वत्वं हि देहिनाम् अधिकं यो विमन्येत सस्तेनो दण्डमर्हति। श्रीमद् भागवतमा वेदव्यासजी भन्नुहुन्छ, जतिले मनुष्यको पेट भरिन्छ त्यतिमा मात्रै उसको अधिकार छ। त्योभन्दा बढी यदि कसैले सञ्चय गरेर राख्छ भने त्यसले अरूको भाग हरण गरेको ठहर छ। स स्तेन, त्यो चोर हो, त्यसलाई दण्डमर्हति, कानुनी सजाय दिनुपर्छ। बस यो श्रीमद् भागवतको साम्यवादको सूत्र हो। यसैलाई कवि लेखनाथ पौडेलले अँगालेका छन्। यसलाई पुष्टि गर्दै उनी भन्छन्, चराले झैँ चारा फगत उदरैमा फिकचरी, म भोलि खालायो भनी बटुलने लोभ नगरी, बडोस् तायो बाटो मनुज पर कल्याण सुखमा, सदा यसको पर्थ्यो अमृत रसको स्रोत मुखमा। चराको लागि, मौरीको लागि, कठै अन्धा लोभी मनुज फिर मौरी दुई थरी, अशान्ति ज्वालामा मुफत किन जल्छन् हरि हरि। यसरी साम्यवादी र पुँजीवादी धनचिन्तनको वर्णन उनले यस विश्राममा गरेका छन्। सुरु गरौँ दशौं विश्राम। यस विश्राममा जम्मा 34 पद्यहरू रहेका। सुरुको पद्य वियोगिनी छन्दमा, अन्तिम पद्य मालिनी छन्दमा र बीचका 32 पद्यहरू शिखरिणी छन्दमा रहेका छन्। धनसञ्चय भन्ने शीर्षक छ बालकृष्ण समले दिएको र यहाँ आएपछि थोरै लयलाई परिवर्तन गरिएको छ। यहाँहरूले नयाँ लय कस्तो लाग्छ त्यो पनि सल्लाह दिनुहोला। सुरु गरौँ। क्षण मात्र रह्यो र त्यो घना, मुनिको मौन समाधि भावना, अमृत द्रव झैँ बनिकन बहँदै गो फिर कर्ण पावन। जगतमा सल्केको निलिकन सबै मानवपना, असन्तोषी दोषी अति विकट त्यो दानवपना। तिखो काँडो जस्तै बनी उनी नआयो र उरमा, रुँदै बाधा पोखी प्रकृति जननीका पयरमा। हुँदो होता खाना फलफुल तथा खाद्य मसित, म दिन्थे त्यो सारा अतिथि जनलाई खुसीसित। दिने त्यस्तो केही मसित नहुँदा आज सकल, भयो चौबाटाको जन्म तपवा बास विफल। किता माता मेरो सदय मन यो मन्द गरिदेऊ, किता यातायातै पथिक जनको बन्द गरिदेऊ। विपद बाधा भोका अतिथि जनको हेर्न सहन नसक्नाले सल्क्यो जननी मनमा शोक दहन। नपाई खाना केही उदरगत रुद्रानल बनी, जलेको देख्ता त्यो गरिब जनको जीवन कली। जबरजस्ती मेरो पनि सब जलेको छ हृदय, त्यसैले यो गर्छु जननी पदमा बिन्ती विनय। उठोस् आँधी ब्यारी ली विकट विध्वंस विभव, फुटोस् वज्रद्वारा पटपट गरी मस्तक सब। जुटोस् चर्को कोलाहल रब, छुटोस् प्राण पवन। म त्यो मेरो बाधा सहन सकुला यो त सकिन। नसक्नाले भोको अतिथि जनको गर्न कदर, वृथा भइगो गइगो जननी जुनी मेरो जनिगर। खुला देख्छु तिम्रो अति अगम भण्डार उसमा, कमी के को होला किन मकन पार्यौ सकसमा। पुकारायो सारा विकल बटुवा खातिर गरी, झकाई चिन्तामा अलि दिन भए मूर्छित सरी। बिलौना माताले पनि सदयता साथ सुनिछन्, ममाथि चौतर्फी फल र फुलका हार उनी छन्। म बिउजे भेट्टाए चटकमय त्यो खाद्य खचित, भए त्यसले गर्दा अलि दिन त आश्चर्यचकित। स्वयं सोचे फेरि खुसीसँग हँसिलो मुख गरी, अहो कस्तो लीला प्रकृति जननीको हरिहरि। अहो त्यो तन्द्रामा कसरी जननीले कुन घरी गुताइन् त्यो लम्बा फल र फुलको मन्जु पगरी। भनी छामे थामे लचक ललिताकार उसको, बग्यो मानु मेरो खल खल कुलो तृप्ति रसको। मलाई जो त्यस्तो कठिन तपको त्यो फल मिल्यो, त्यसैले नै मानु जन्मभरको सङ्कट निल्यो। थियो त्यो बेगिन्ती तदपि सब गिन्ती गरी गरी मजैमा लर्काए शिरभर सबै लर्कन सरे। भयो त्यसले गर्दा चमचम सबैतर्फ सुषमा, भयो जान्ने सुन्ने सकल दुनियाँ मुग्ध उसमा। ठुला साना नाना थकित बटुवाका नजरको, भए मानु तारो उस बखत त्यो मार्ग भरको। थियो पहिले मेरो तरुण भय त्यसै चहकिलो, जटामा उसमाथि फल र फुलको रौनक ठुलो। त्यसैले झुम्मिन्थे वरपर सदा दर्शकहरू, नहेरी त्यो शोभा कुन हिँड्न सक्थ्यो सुरु सुरु। खुसी बढ्दै आयो दिवस रजनी चक्र चटक, घुमिहाल्यो मानु निमिषमय भई धेर पटक। झुके लुर्का फुर्का सकल पगरीका तल तल, जम्यो ती जम्मैमा रुचि र रसरेखा टलबल। सबै आउन् पाउन् कठिन तपको उज्ज्वल फल, नहोस् तेरो मेरो भनी कलह यद्वा खलबल। म भन्थे त्यो सारा पटु पवन म्यानेजर बनी, सबैलाई दिन्थ्यो महकमय विज्ञापन पनि। चरा मौरी कीट भ्रमर पुतली पूर्ण पगरी, भयो गिर्दा लाग्यो विविध बटुवाको वरिपरि। खुल्यो मानु मेरो सुखमय सदावर उसमा, भुल्यो हेर्दा हेर्दै सकल दुनियाँ रङ्ग रसमा। विचारी बिस्तारै असन रुचि वा भोक सबको, हवा गर्थ्यो सारा उचित बटवारा विभवको। म झुल्थे त्यो देखि मन मन बडो गदगद बनी, तपस्याको राम्रै अब सफल भो साहस पनि। तपस्याको राम्रै अब सफल भो साहस भनी। सबै आए खाए प्रणयसित गाए गुण पनि, रमाए फैलाए सुयस तपसी धन्य छ भनी। तपस्याको मेरो अमृतमय चिल्लो घनघटा, फुट्यो वर्ष्यो झल्क्यो परम सुखको पावन छटा। हवाको नाघी त्यो खटन बटवारा हठ गरी, जथाभावी डोकाहरू सहित जाबी तक भरी। बटुल्थे लोभीले जब अधिक खाना अनि पछि, म भन्थे त्यो देखि मन मन घिनाई कन छिछि। जति जो चाहिन्थ्यो जठरहरिको खातिर उति, लिए खाए पुग्थ्यो मुफत किन त्यो सञ्चयति। त्यसैले गर्दामा कति गरिबको भाग हरियो, विधाताको खाता उपर सब त्यो पाप दरियो। मार्क्सिजम, मार्क्सवाद। कठै रित्तो पारिकन सब सदा व्रत भवन, हरि सारा साझा पथिक जनको जीवन धन। लगी त्यस्तो चालासित घरभरि सञ्चय गरी, कुहाई थन्क्याई कसरी शुभ होला हरि हरि। सबै खाए पक्का पिर अपचको पर्दछ कडा, नखाए अर्कैले हरण अथवा गर्छ झगडा। कठै बाधै बाधा उभयतिर देखिन्छ त पनि, भुलेकै छन् अन्धा मनुजहरू मौरीमय बनी।
वृथा खाना भन्दा बढी बढी सदा सञ्चय गरी धनी बन्छौँ भन्दै कृपण विधिमा लम्पट परी। कठै अन्धा लोभी मनुज फिर मौरी दुई थरी, अशान्ति ज्वालामा मुफत किन जल्छन् हरिहरी। अशान्ति ज्वालामा मुफत किन जल्छन् हरिहरी। जमाई देखाई महजडित चाकार चकला, अभागी मौरीले मनुजहरूमा सञ्चय कला। सिकायो होला वा मनुज पशुको नक्कल गरी, बन्यो होला दुखी मुफत मधुमक्खी जुनीभरि। आहा, गहिरो मार्क्सवाद। नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला दुखी मुफत किन यो झन्झट सुरु। यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सडेका छन् लाखौँ विकल बिचरा मानिस सबै। अहो कस्तो प्यारो अधम सरुवा व्याधि यिनको, छुट्यो जसले गर्दा स्मरण मनमा रात दिनको। जति जम्मा गर्छन् उति उति यिनैको अवनति, कठै छुट्दा चोला नियति बस होला कुन गति। यही अन्धो लोभी मनुज पशुबाटै बढी बढी वृथा जम्मा गर्ने नरकमय विद्या कन पढी। अत्याशैमा मुसा जुनीभर अँध्यारो विवरमा गरी ची मर्छन् मनुजहरूकै खेत घरमा। ठगी चोरी डाँका हर किसिमको झेल बखडा, कुटामारी गाली कपट कटुता बैर झगडा, घृणा ईर्ष्या हत्या प्रभृति जति छन् दुर्गुण कडा, सबैको मूलैमा अधम सरुवा सञ्चय खडा। विधाताले लाखौँ अमृतमय दैवी गुण सब भरेका छन् जसको मगज बीच त्यही मानव अब। फसी तृष्णारूपी विकट सुरसाको बदनमा गयो देख्दा देख्दै अतिशय नराम्रो पतनमा। यही जम्मा गर्ने अधम सरुवा व्याधि विकट, सरोस वा सलकोस्ता जलद बिचवा सूर्य निकट, धरित्रीको सारा मधुर रसधारा खिचिकन पलामा पार्ने छन् भुवन उनले भस्म भवन। कठै मौरी मुसा मनुज बिचरा सञ्चय गरी वृथा पाकेका छन् अनलमय चिन्ता बीच परी। चरामा त्यो पाजी अधम सरुवा रोग नहुँदा घुमी नाची गर्छन् अमरपुरको कौतुक सदा। चराले झैँ चारा फगत उदरै माफिक चरी, म भोलि खालायो भनी बटुलने लोभ नगरी। बडोस् तायो बाठो मनुज पर कल्याण सुखमा, सदा यसको पर्थ्यो अमृत रसको स्रोत मुखमा। जहाँ जो भेट्टायो प्रणयसित खायो फलफुल, चुचो बायो गायो मधुर सुरमा तृप्ति गजल। अहो त्यस्तो राम्रो विहग कुलको चाल चलन, सिकोस्तायो लोभी मनुज किन हुन्थ्यो र पतन। अबुझ मनुजको यो मर्मवा दर्द खोली, मुनिवर चुप लागे वाक्य अर्को नबोली। श्रुतियुग बीच बग्दो दिव्य पीयूष धारा, फिर अलि छिनलाई बन्द भो टक्क सारा। श्रुतियुग बीच बग्दो दिव्य पीयूष धारा, फिर अलि छिनलाई बन्द भो टक्क सारा। इति दशमो विश्राम। तरुण तपसी 11औं विश्राम। क्रय विक्रय भन्ने शीर्षक पाएको यस विश्राममा कविले यहाँ पनि मान्छेको पैसाको सञ्चय गर्ने प्रवृत्ति, किनबेचबाट पैसा कुम्ल्याउने प्रवृत्तिप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै त्यसप्रति आफ्नो असहमति जनाएका छन्। यस विश्राममा मानव सभ्यतामा पैसाको जन्म कसरी भयो, विनिमयको रूपमा पैसालाई कसरी सुरुवात गरियो र यो पैसा यस्तै तरिकाले अगाडि बढ्दै गयो, पैसाप्रतिको मानिसको चिन्तन भने अन्तिममा यसले संसारलाई ध्वस्त गर्नेछ। यस्ता किसिमका अर्थशास्त्रीय चेतनाले व्याप्त छ 11औं विश्राम। तपसी मनुष्यहरूको अर्थ सञ्चय र पैसाप्रतिको प्रवृत्ति देखेर आश्चर्यचकित भएका छन्, विस्मित भएका छन्। मान्छे आफ्नो पेट, जहान परिवारको पेट समेतलाई मारेर आफूले उब्जाएको अन्नपात अरूलाई बेचेर पैसा कमाउनतिर लागिरहेको छ। मान्छे पैसाको दासको पनि दास बनिरहेको छ। अँध्यारो पैसाको जति जति बढ्यो सञ्चय कला, जगतमा निर्धाको उति उति कठै सुक्दछ गला। जसरी पैसाले व्याप्त हुँदै जान्छ, निर्धाका दिनहरू सकिन्छन् समाजमा। कुनै भोका शोकाकुल विकल काका कुलसरी, कुनै पोकै पोका ली सयल गर्ने जुनीभरि। अहो कत्रो पैसा जनित जनमा यो विषमता, यसैमा टिक्ला के जुग जुग कठै यो मनुजता। कुनै शोकाकुल छन्, भोकले आकुल छन्, कुनै पोकै पोकाले विचरण गरेका छन्। दिनकै 50 लाख कोही कमाउँछन्, कसैको दिनको 50 पैसा नभएर पेट थिचेर बस्नुपर्ने अवस्था भइरहेको छ। बस यस्तै प्रवृत्तिलाई कविले यस विश्राममा व्यङ्ग्य गरेका छन्। प्रकृतिले सित्तै दिएको फल टिपेर मनुष्य बजारमा लगी बेचेर पैसा थुप्रो लगाउँछ, प्रकृतिमाथि आक्रमण गर्छ, प्राकृतिक स्रोतलाई दोहन गर्छ र पैसा कमाउँछ। पैसाको सिर्जना नै मनुष्य सभ्यताको विलयको कारण हो भन्ने कविको दृष्टिकोण यहाँ पाइन्छ। पैसाका कारण मान्छेमा दया, माया, क्षमा, मित्रता भाव जस्ता सम्पूर्ण कुराहरू होमिन पुगेको, अग्निकुण्डमा होमिन पुगेको, यसले आत्मसमर्पण गरेको कुरा कविजी वर्णन गर्छन्। र यो प्रवृत्ति रोकिएन भने कालान्तरमा गइसकेपछि केही मुट्ठीभरका व्यक्तिहरूसँग मात्रै पैसा थुप्रिनेछ र नहुनेहरू व्यक्तिले तिनीहरूमाथि ठुलो आक्रमण गर्दै वर्गद्वन्द्वको अवस्था सिर्जना हुने भविष्यवाणी पनि कविले यहीँबाट व्यक्त गरेका छन्। यसरी पैसाको पछि लाग्दै गए संसारमा कुनै दिन पैसै पैसाको थुप्रो त लाग्नेछ, तर त्यही समयबाट मनुष्य सभ्यता नै विलयमा जानेछ भन्ने पनि कवि यहाँबाट सङ्केत गर्दछन्। यति भन्दै कवि यो पैसाको आविष्कार गर्ने वालालाई धन्य विधाता तैँले कुन दिन यस्तो पैसाको आविष्कार गरिस् भन्दै धन्य धन्य भन्छन्। र यो भगवानको सुन्दर सृष्टिमा सुन्दर सृष्टि फुलबारी जो छ यो संसार पैसाको कारण उजाड र मरुभूमिमय बन्न पुगेको देख्दछन् कविजी। यही नै 11औं विश्रामको सार हो। अब 11औं विश्राम सुरु गरौँ। यस विश्राममा 36 पद्यहरू छन्। सुरुको वियोगिनी, अन्तिमको मालिनी बाहेकका 34 पद्यहरू शिखरिणी छन्दमा छन् र यसको शीर्षक छ क्रय विक्रय। भरिलो मुख चन्द्रमाधुरी धमिल्याई उस तर्कले गरी, अलि बेर चुपैरहे मुनि, पछि निस्क्यो अनि शीतल ध्वनि। कठै यस्तै यस्ता हृदयदमा तर्कलहरी चलेकै बेलामा मनुजहरू आई थरी थरी, लुछे लाछे तोडे भरसक सबै लर्कन जति, नराखी त्यो मेरो मधुर पगरीको छतिपति। झटारो वा साटो लगुड झिङ्गटी पत्थर छडी, ममा जो वर्षाए अबुझ बटुवाले उस घडी। त्यसैले गर्दा त्यो निरुपम जटा मण्डल पनि बनिहाल्यो मेरो सकल चकनाचुर छुकुनी। कुनै ती हल्लन्थे शिरसब थिची झ्याकुसी गरी, कुनै हान्थे तान्थे कर किसलय छेदन गरी, कसैले मर्काए भरसक निमोठी परपरी, विपत्ता भइहाल्यो प्रकृति करुणा प्राप्त पगरी। म त्यो चौरस्तामा जुन थकित लाखौँ पथिकको सदा माला फेर्थे परमहित वा शान्ति सुखको। उनैको देख्दा मै उपर सब त्यो बन्दरपना, अलि केही मैलो भो कठिन तपको सिद्धि सपना। लुछेको लाछेको शिर सकल काया थिल थिलो थियो त्यो पिट्टाले नयन युगको कान्ति धमिलो। उदेकाए हाँसे मनुज जुनीको त्यो पतनमा पर्यो कालो रेखा अलिकति उदासीन मनमा। स्वयं निस्वार्थी भई विपद अरूकै निम्ति सहने तपस्वी चोलाको विधि नियम हो शान्त रहने। यही सम्झी मैले अति कठिन त्यो पीडन सहे, बुझी दैवी लीला सब बिलख मन नै परिरहे। कठै भोलि पल्टै झटपट उनै मानिस सब, भरि डोका डाला उपर सब त्यही भोज्य विभव। त्यही आए थुप्रा क्रमसित लगाए वरिपरि, बसे बाटो हेरी फगत रखवारी कन गरी। स्वयं खाना खाने रुचि छ तर त्यो रोकी कसरी, फिजारी त्यो सारा पथिकहरू डाकी घरिघरि। गला फारी फारी सब कहन थाले किन किन, कुनै माने मैले डबल किनको जान्न सकिन। मगन्ते भोकावा अबुझ बिचरा बालकहरू मलाई देऊ भन्दै जब अघि सरेथे सुरु सुरु, अनि हा हा भइगो सब कहन थाले पर पर।
बिना पैसा दिन्नौ मुफत किन गर्छौ कर कर, सफा सेता राता कमर बीच ताता गरी गरी, दबाएका चक्की जतनसित झिक्तै अघि सरी। दिनेले त्यो पाए दिन लिन नसक्ने जनहरू, चले पैसा छैनन् भनी मन बुझाई लुरु लुरु। ली चक्की त्यस्तो किसिमसित मुठी भर भर, दी खाना जम्मै जब सब गएथे घर घर। अनि सम्झे मैले डबल किनको अर्थ गहिरो, चल्यो जसले गर्दा मगज बिचमा गर्र पहिरो। अहो पैसा भन्ने कठिन मुनिदार चिज त्यो, कहाँ कहिले निस्क्यो कसरी दुनियाँको मन जित्यो। कठै जसको लागि अमृतमय त्यस्ता फल पनि, सुखी भोकै आफू अरू कन दिए लौ किनभने। नटोक्ता टोकिन्छन् न त छ रस वा स्वाद तिनमा, न त दिन्छन् प्रज्ञा बल न त कुनै शान्ति मनमा। न जाडो हर्छन् ती न त उदर भर्छन् अलिकति, कठै त्यस्तो श्रद्धासित किन बटुल्छन् बिनसिती। विकम्मा पैसामा श्रम र गुणको गौरव भरी, अहो त्यस्तो कालो विनिमय कला सिर्जना गरी। खिचातानी गर्दै फगत पसिनाको पल पल, हरे अन्धो लोभी मनुज धसिँदै गो तल तल। चमत्कारी प्रज्ञा बलतिर कुनै ख्याल नगरी, कसी त्यस्तो पैसा उपर ममता ग्रन्थि त्यसरी। कहाँ पुग्ने होला अबुझ जडवादी मनुजयो, कठै यसको भित्री नयन किन त्यसै धमिलियो। क्षमा मैत्री माया प्रणय करुणा शान्ति सुचिता, सबै स्वाहा पारी पल पल बढाई विषमता। पियारो यही पैसा अति कठिन हाला हलमय, बनी संसारैको पछि सहज गर्ला कि विलय। जगतमा पैसाले विनिमय कला खुब सजिलो भयो भन्दै होला मनुज, तर त्यो छैन सजिलो। त्यसैले गर्दामा हर किसिमका सङ्कट कडा खडा हुन्छन् यद्वा जुग जुग ठुला झेल बखडा। नसा जस्तै गाँजा चरस अहिफेनादि चिजको, विवेक ज्योत्स्ना वा मधुर छवि छोप्ने मगजको। विषालु पैसाले सकल दुनियाँ पागल सरी बनाई पार्ने भो नरकमय पृथ्वी हरिहरि। जसै यो पैसाको नयन युगमा जम्दछ फुलो, अनि यस्तो राम्रो सकल जगतै हुन्छ धमिलो। नमिल्दा केही पत्ता वरपर कुनै गम्य पथको, पछारिन्छन् सारा मनुज पिर भोग्दै मुफतको। अँध्यारा पैसाको जति जति बढ्यो सञ्चय कला, जगतमा निर्धाको उति उति कठै सुख त छ गला।
बिकुन छोरा छोरी स्वयमपि बनोस् दास बिचरो, कठै कल्ले देख्ने उस अबुझको दर्द गहिरो। विधाताले कहिले किन कसरी कस्तो कुदिनमा, विषालु पैसाको अभिरुचि वृथा मर्त्य मनमा। भर्यो होला कोलाहल कलहको जागृति गरी, बन्यो जसले गर्दा मनुज बिचरो दानवसरी। बिरामी लोभिन्छन् कुमति बस जस्तो कुपथमा, दुरुस्तै त्यही ढाँचासित मनुजति भ्रान्ति पथमा। भुलेको देख्नाले हर बखत पैसा कन जपी, कठै आँसु मेरा पनि चुन थाले तपतपी। मुटुमा पैसाको प्रबल मोहनी मन्त्र ननिको, गड्यो जसको उसको सनक अति सन्कन छ मनको। न ता दायाँ बायाँ न तलतिर त्यो हेर्दछ रति, कठै त्यो के देख्यो उस कलुषको दुष्परिणति। कुनै भोका शोकाकुल विकलका काकुल सरी, कुनै पोका पोकाली सयल गर्ने जुनीभरि। अहो कत्रो पैसा जनित जन्मायो विषमता, यसैमा टिक्ला के जुग जुग कठै यो मनुजता। बलि बाठा टाठा मनुजहरू चातुर्य दहमा, जमाई अर्काका गरम पसिना भित्री तहमा। डुबी गोता लिन्छन् अबुझहरू गोता कन खपी, क्षुधाको ज्वालामा जन्मभर जल्छन् धपधपी। अँध्यारा पैसाको अति जटिल जालो बिचपरी, झिँगा झैँ संसारी मनुज बिचरा भुन भुन गरी। मडारिन्छन् रुन्छन् हर समय गर्छन् छटपटी, कठै के फुत्कन्थे तर सब तिनी प्राण नछुटी। विषालु पैसाको विकट बढ्दो व्याधि सरुवा, छिटो सर्दा सर्दै भुवन भर सल्कन्छ मरुवा। छिटो सर्दा सर्दै भुवन भर सल्कन्छ मरुवा। बगैँचा ब्रह्माको सब सहज खङ्गार नगरी, कठै त्यसै जाला कठिनतम यो व्याधि कसरी। कडा जोशी दोषी तमक अथवा गर्व गुरुता, अहमताको आडम्बर भडकिलो दम्भ कटुता। सबै हो यही पैसामय जहरको ग्यास ननिको, हर्यो जसले सारै सकल सहसा मर्त्य जुनीको। सदा यही पैसाले कठिन हिमले पङ्क जसरी, थिची दैवी सम्पद गुण मधुरिमा सोत्तर गरी। लतारेको देख्दा अब भुवन भो सङ्कटमय, भनी बाधा मानी हर बखत यो रुन्छ हृदय। भनुन् अन्धा लोभी मनुजहरू पैसा कन धन, म सम्झन्छु सापै कुटिल विधिको त्यो सनिधन। कठै जसका लागि अबुझ दुनियाँ लाखन थरी, विपद भोगी झुक्छन् हलन चल भई जीवनभरि। यिनै पैसा उम्ली तमकसित शस्त्रास्त्रहरूको झिकी तीखो जिब्रो जुग जुग कठै जीवहरूको। गला काटी तातो रगत कन चाटी लपलपी अकालैमा काला नल विकट फुक्छन् धपधपी। कडा गोला गोली हर किसिमको बाफ बिजुली बनी मैला पैसा मनुज भर पारी खलबली। उडेका छन् बाठा मनुजहरू देख्छन् झिलिमिली सडेका छन् लाटा जन सब सुकी जीवन कली। कठै बाठो टाठो अमर प्रतिभाको निधिसरी चमत्कारी प्रज्ञा प्रबल नरको जाति यसरी। नडुबे पैसाको मलिन ममता रूप विषमा चिरञ्जीवी बन्थ्यो अभय पद लिन्थ्यो निमिषमा। क्षमा लज्जा मैत्री प्रभृति गुणको आसन कसी उसैमाथि आफू जति भड्किलो भइकन बसी। जगतमा पैसाले हर तरहका दुर्गुण जति नचाहेको देख्ता हृदय सब भो घायलती। क्रमसित सब यस्तो तुच्छ पैसा प्रधान मनुज चरितलाई दुःखको नै निधान। कहिकन तपसीले नेत्र चिम्ले तुरुन्त हृदय बीच उदायो दिव्यर्कै बसन्त। हृदय बीच उदायो दिव्यर्कै बसन्त। जय होस्। 11औं विश्राम पनि समाप्त भयो।